नमस्ते, म एमकेएस। अहिले चाहिँ नेपालमा कसैलाई पनि बस्न मन छैन अनि विदेश जान पनि त्यति सजिलो भने छैन। आजको भिडियोमा विदेश जाँदाखेरि वास्तवमै के के अपर्च्युनिटिजहरू, कस्ता कस्ता च्यालेन्जेसहरू फेस गर्नुपर्छ, वास्तवमै विदेश कस्तो छ र नेपालमै बसेर हामीले केही गर्न सकिन्छ कि सकिँदैन, नेपालमा त्यो अपर्च्युनिटिजहरू छ कि छैन भनेर हेरौँ है त। मेरो एमकेएस युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। विदेश जाँदाखेरि चाहिँ सबैभन्दा सुरुमा तपाईँले कि त भाषा पढ्नुपर्ने हुन्छ कि त आइएल्स गर्नुपर्ने हुन्छ। भाषा पढ्न अथवा आइएल्स गर्नको लागि चाहिँ तपाईँलाई कम्तीमा पनि 6 महिना चाहिन्छ। 3 देखि 4 महिना क्लास लिन पर्यो र 1-2 महिना एक्जामको प्रिपरेसनमा जान्छ। आइएल्समा राम्रो भयो अथवा भाषामा राम्रो स्कोर ल्याउन सक्नुभयो भने त अब प्रोसेसिङतिर जाँदा भयो। तर आइएल्समै राम्रो भएन, भाषा नै राम्रो भएन भने चाहिँ फेरि गर्नुपर्ने भयो। र अर्को कुरा, 6 महिनाको टाइमपछि तपाईँले प्रोसेसिङ सुरु गर्नुहुन्छ। प्रोसेसिङ गरेर हामीले भिजा पाउँदा चाहिँ लगभग 1 देखि 2 वर्ष लाग्न सक्छ। त्यसपछि तपाईँ विदेश पुग्नुहुन्छ। अहिले नर्मल्ली चाहिँ सबैजना लोन लिएरै जानुहुन्छ। 10 लाख, 15 लाख, 20 लाख लगानी लाग्न सक्छ, हैन? अनि हाम्रो 2 वर्ष यत्तिकै पनि प्रोसेसिङदेखि लगेर हरेक कुरा गर्दा 2 वर्ष सकिसक्यो र 2 वर्षमा हामी विदेश पुग्छौँ। मानिलिउँ, यो एकदम एभरेजमा कुरा गरिरहेको हो, कसैको छिटो होला, कसैको ढिलो होला, it depends on country, होइन? कतिपय अब हरेक कुराले म्याटर्स गर्छ, तर अन एभरेज चाहिँ त्यति लाग्न सक्छ। जेनरली अहिले चाहिँ +2 पछि जाने ट्रेन्ड धेरै चलेको छ। +2 पछि गएपछि 4 वर्ष तपाईँले ब्याचलर गर्नको लागि टाइम लाग्छ। गएको लगानी उठाउन, आफू त्यहाँ बाँच्नको लागि ट्रान्सपोर्टेसन, रुम रेन्ट, ग्रोसरिज, होइन, फोन बिल्स, इलेक्ट्रिसिटी, इन्सुरेन्स सबै कुरा चाहिँ म्यानेज गर्दाखेरि गएको ऋण तिर्नको लागि तपाईँलाई करिब करिब 4 वर्ष टाइम लाग्न सक्छ है। 4 इयर्स, 4 वर्ष is not a joke. यदि ब्याचलर पछि जानुभएको छ भने 2 वर्ष मात्रै स्टडी हुन्छ र कुनै कुनै कन्ट्रीले वर्क लिमिट चाहिँ एकदमै कम दिइरहेको हुन्छ। स्टुडेन्टको केसमा चाहिँ यति घन्टाभन्दा काम गर्न नपाउने र यो यो सेक्टरमा मात्रै काम गर्न पाउने। त्यति गर्दाखेरि जान लाग्ने लगानी उठ्न तपाईँलाई 4 वर्ष लाग्न सक्छ, 4 वर्ष अथवा 5 वर्ष पनि लाग्न सक्छ। कतिपय केसमा त कामै नपाएर कामै गर्न नमिलेको धेरै केसहरू छ र धेरैजना दुखी पनि हुनुहुन्छ है। विदेशमा चाहिँ एकदमै त्यो सजिलो छ, सजिलैसँग पैसा कमाउन सकिन्छ, म जसरी पनि गर्न सक्छु भन्ने त्यो सोचाइ नेपाल हुन्जेल चाहिँ लाग्छ, सबैलाई लाग्छ। साथीले गरिरहेछ, उसले गरिरहेछ, त्यसले गरिरहेछ, म किन सक्दिनँ, सबैको त्यो सोचाइ हुन्छ। तर आफैले भोगिसकेपछि चाहिँ त्यो थाहा हुने कुरा हो र विदेश आउँदाखेरिको अनुभूति चाहिँ एकदम छुट्टै हुन्छ। त्यो जनरली सबैले बोलिरहेको कुरा हो यो चाहिँ। विदेश आएपछि चाहिँ त्यो फिल त्यो जो जान्छ उसलाई मात्रै थाहा हुन्छ। त्यो we cannot express in word है। त्यो कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। 4 वर्ष त लगानी उठाउन लाग्ने रहेछ, 2 वर्ष अलरेडी हामीले प्रोसेसिङ र भिजा कुर्दा खर्च गरिसक्यौँ। टोटल हामीले 6 वर्ष, होइन, 6 वर्षको टाइम चाहिँ हामीले विदेशमा लगेर सुम्पिदियौँ। It's not a joke. 6 वर्षको टाइम चाहिँ तपाईँले त्यत्तिकै व्यतीत गर्नुभयो, होइन? 6 वर्षसम्म नो सेभिङ अन एभरेज। कसैको केसमा हुनसक्ला 4 वर्ष, 3 वर्षमा पनि सेभिङ गर्न सक्नुहोला। र कुरा रह्यो यही 6 वर्षको टाइमलाई लिएर हामीले नेपालमै केही कुरा सुरुवात गऱ्यौँ भने कस्तो हुन सक्ला, नेपालमै आफू रोजगार भइयो भने त्यो कसरी पोसिबल हुन सक्छ भनेर हेरौँ है त। विदेश आउनलाई डिमोटिभेट गरेको त होइन, तर आजको आवश्यकता भनेको चाहिँ देशमै रोजगार हो।
र त्यो रोजगार कसरी सृजना गर्न सकिन्छ भन्दाखेरि युवा पुस्ताले नै त्यो कदम चाहिँ उठाउनु पर्ने हुन्छ। युवा शक्तिले आँट गरेको खण्डमा कुनै पनि कुरा असम्भव भन्ने छैन। त्यसर्थ तपाईँहरू सबैको गाउँमा जग्गा त छ, कसैको थोरै होला, कसैको धेरै होला। It doesn't matter कि मसँग रिसोर्सेस छैन, एकदमै कम छ, हैन, मैले गर्न सक्दिनँ भन्ने त्यो न्यारो माइन्डसेटलाई चाहिँ हामीले हटाउन जरुरी छ। किन भन्दाखेरि एउटा भनाइ छ नि, 1000 माइलको यात्रा पनि एउटा स्टेपबाट सुरु हुन्छ। सो हामीले सानो स्टेपबाट यात्रा सुरु गऱ्यौँ भने अथवा बिजनेस सुरु गऱ्यौँ भने अथवा रोजगारी बन्नको लागि हामीले स्टेप चाहिँ चाल्यौँ भने त्यो असम्भव भन्ने छैन। सो तपाईँहरूसँग भएको गाउँको जग्गामा हामीले एग्रिकल्चर बिजनेसलाई इजिली स्टार्ट गर्न सक्छौँ। एग्रिकल्चर बिजनेस गर्न होस् अथवा अरू बिजनेस गर्न होस्, सबैभन्दा पहिला एउटा गतिलो माइन्डसेट तपाईँले गर्न जरुरी छ। सो अब हामी एग्रिकल्चर बिजनेस कसरी सुरु गर्छौँ त? तपाईँसँग भएको गाउँको जग्गालाई सुरुमा एलोकेट गर्नुहोस्। यति जग्गामा चाहिँ म एग्रिकल्चर बिजनेस सुरु गर्छु भनेर जग्गालाई एलोकेट गर्नुहोस् र मिल्छ भने पोसिबल भएसम्म एउटा तार बार घेरा लगाएर छुट्याइदिनुहोस्। एलोकेट गरेको जग्गा चाहिँ तपाईँको एउटा कम्पनी हो, तपाईँको एउटा बिजनेस हो। त्यसलाई एउटा स्टेप बनाउँदै हुनुहुन्छ ताकि त्यो तपाईँको एउटा स्टेपको सुरुवात हो जुन चाहिँ 1000 माइलसम्म तपाईँले पुर्याउनु पर्ने हुन्छ है त। फर्स्ट बाख्रा पालन सुरु गर्न सक्नुहुन्छ र बाख्रा पालन गर्नको लागि सबैभन्दा पहिला हामीलाई चाहिने भनेको बाख्रा बस्नको लागि खोर हो। र त्यो बाख्रा बस्नको लागि खोर पनि त्यहाँ भएकै स्रोत र साधनलाई प्रयोग गरेर सम्भवतः बिना लागतमै तयार गर्न सकिन्छ। बाँस, काठ, ढुङ्गा, माटोबाट चाहिँ हामीले बाख्रा बस्ने एउटा खोर बनाउन सक्छौँ र त्यसमा तपाईँले आफ्नो क्रिएटिभिटी युज गर्नुहोस्। कसरी बनाउँदा चाहिँ इफेक्टिभ हुन्छ, कसरी बनाउँदा चाहिँ एकदम बेटर हुन्छ भनेर त्यो क्रिएटिभिटी तपाईँ आफैले लगाउनु पर्ने हुन्छ। र बाख्रा पनि उन्नत जातकै खोज्नुपर्छ भन्ने छैन, त्यहाँ उपलब्ध भएका जे छ त्यहीसँग तपाईँले सुरु गर्न सक्नुहुन्छ। र तत्कालको लागि 5वटा बाख्रा किनेर ल्याउनुहोस्, सुरु गर्नुहोस्। 5वटा बाख्रा किनेर त्यो खोरमा राखिदिनुहोस्। फर्स्ट थिङ तपाईँले गर्नुपर्ने यति हो। नम्बर सेकेन्डमा आउँछ कुखुरा पालन। र कुखुरा पनि लोकल कुखुरा पालन, लोकल पोथी जम्मा जम्मी 10वटा लिएर सुरु गर्नुहोस्। र लोकल कुखुरालाई पनि बाख्राको जस्तै गरी एउटा खोर बनाउनुहोस्, कुखुरा पालनको व्यवसाय सुरु गर्नुहोस्। र तेस्रो नम्बरमा के छ भन्दाखेरि 2वटा माउरीको घार ल्याएर राख्नुहोस्। 1 लाख लगानी लाग्न सक्छ अथवा जसरी हुन्छ लगानीलाई मिनिमाइज गर्न खोज्नुहोस्। किन भन्दाखेरि यो मात्र हाम्रो एक पाइला हो, हामीले 1000 माइल हिँड्न बाँकी नै छ। र चौथो नम्बरमा तपाईँले त्यो जग्गामा फलफुल खेती, सुन्तला, कागतीको बोट 100-100 बोट रोप्नुहोस्। र पाँचौँ नम्बर अनि मोस्ट इम्पोर्टेन्ट कुरा, त्यही पेरिफेरीमा एउटा बाँसको अथवा काठको अथवा ढुङ्गा माटोको अथवा सबैको कम्बिनेसन मिलाएर एउटा यस्तो घर बनाउनुहोस् जहाँ चाहिँ तपाईँलाई बसेर काम गरौँ गरौँ, त्यसमा तपाईँलाई जोस आउनु पर्यो, त्यहाँ बसेर चाहिँ इच्छा आकाङ्क्षा आउनु पर्यो र तपाईँले त्यहाँ बस्दाखेरि फिल गर्नु पर्यो कि यो मेरो कम्पनी हो अथवा यो मेरो एग्रिकल्चर फार्म हो, यो मेरो एग्रिकल्चर बिजनेस हो, जसमा मैले बाख्रा पालन सुरु गरेँ, कुखुरा पालन सुरु गरेँ, माउरी पालन सुरु गरेँ र कागती खेती सुरु गरेँ अथवा सुन्तला खेती सुरु गरेँ भनेर चाहिँ तपाईँले त्यो माइन्डसेट चाहिँ गराउनु पर्ने जरुरत हुन्छ है त। अब तपाईँले एउटा पाइला सुरु गरिसक्नुभयो, यसलाई तपाईँले 1000 माइलसम्म कसरी लाने, ग्रोथ एन्ड एक्सपान्सन कसरी गर्ने? तपाईँहरू चाहिँ विदेशमा गएर 4 वर्ष, 5 वर्ष, 6 वर्ष मेहनत गरेर बल्ल जिरोमा पुग्नुहुन्छ नि, त्यही इफोर्ट, सेम लेभलको दुःख, सेम लेभलको लगानी चाहिँ नेपालमा यो एग्रिकल्चर बिजनेसमा गर्नुभयो भने 6 वर्षपछि तपाईँको बिजनेस धेरै माथि पुग्छ, जुन चाहिँ तपाईँको हातमा हुन्छ है त। तपाईँले कसरी माइन्डसेट गर्नुहुन्छ, कसरी ग्रोथ गर्नुहुन्छ भन्ने कुराले म्याटर गर्छ। होप यो भिडियो चाहिँ तपाईँहरूलाई इफेक्टिभ हुनसक्छ र विश्वको जुनसुकै कुना कुनामा रहनुभएका हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले कस्तो कस्तो कामहरू गर्दै हुनुहुन्छ, कस्तो अपर्च्युनिटिजहरू ग्र्याब गर्दै हुनुहुन्छ र त्यही कुरा नेपालमा लगेर हामीले अप्लाई गर्न सक्छौँ कि सक्दैनौँ, कृपया कमेन्ट गर्न नबिर्सिनुहोला र मेरो एमकेएस नेपाल युट्युब च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला। यो युट्युब च्यानलको उद्देश्य भनेको नेपालमा कसरी रोजगार सिर्जना गर्न सकिन्छ, नेपालमा के के पोसिबिलिटिजहरू छन्, के के अपर्च्युनिटिजहरू छन् भनेर रहनेछ। धन्यवाद, नमस्कार।